क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्समा आजदेखि हामीले यो च्याप्टर नम्बर 3 जियोमेट्री चाहिँ सुरु गर्दैछौँ। जियोमेट्री अथवा कोअर्डिनेट जियोमेट्री पनि भनेर भनिन्छ हैन कुनै बुकहरूमा। र यसमा चाहिँ अब लोकसबाट सुरु गरौँ है त। ल, लोकस भनेको चाहिँ के हो त भन्दा पाथ ट्रेस्ड बाई, मैले एकचोटि डेफिनेसन लेखिदिन्छु त्यसपछि एक्सप्लेन गर्छु है त। Path traced by set of all points that satisfy a given condition हैन। भन्नुको मतलब एउटा कुनै कन्डिसन सेटिस्फाई गर्ने जति पनि पोइन्टहरू छ त्यो सबैको सेटलाई चाहिँ के भन्ने रहेछ, लोकस भन्ने रहेछ है त। भन्नुको मतलब अब जस्तै यो एउटा पोइन्ट छ हैन, यहाँ एउटा पोइन्ट भयो, ल यसलाई मैले यच के भन्ने पोइन्ट नाम दिएँ हैन, यक्स why कोअर्डिनेटै हो यच के। र मैले चाहिँ अब यो पोइन्टबाट सेम डिस्टेन्स हुने अरू पोइन्टहरू कुन कुन हुन्छ तिनीहरूको चाहिँ इक्वेसन निकाल्नु पर्यो हैन। भन्नुको मतलब अब यो यच के भन्ने पोइन्टबाट केही डिस्टेन्स are डिस्टेन्समा, ल आर डिस्टेन्समा हुने पोइन्ट यो मात्र हो त होइन नि हैन। अब जस्तै यता पनि हुन सक्ला, ल यो पनि आर डिस्टेन्समै हुन सक्ला यो पोइन्ट पनि, त्यसरी यता पनि आर डिस्टेन्समा अर्को पोइन्ट पनि हामीले बनाउन सकिएला यता हैन। त्यसरी यता यो डिरेक्सनमा पनि हामीले आर डिस्टेन्समा अर्को पोइन्ट बनाउन सकिएला हैन। हो यसरी यो पोइन्ट पनि आर डिस्टेन्समा छ, यो पोइन्ट पनि आरमै छ, यो पोइन्ट पनि आर डिस्टेन्समै छ, यो पोइन्ट पनि आर डिस्टेन्समै छ। यस्तो हामीले अनेक पोइन्टहरू बनाउन सक्छौँ हैन त। हो यस्तै पोइन्टहरूलाई अब यसरी जोइन गरेर बनाइएको, जुन पाथ फर्म हुन्छ नि हैन, यो पाथ ट्रेस्ड भनेको छ नि त, पाथ ट्रेस्ड भनेपछि यस्तो पोइन्टहरू जोइन गरेर बनाइएको यो पाथलाई नै हामीले के भन्छौँ त, लोकस भनेर भन्दो रहेछौँ हैन त। भनेपछि ल यो यचकेबाट आर डिस्टेन्समा हुने जस्तै पिएक्सवाई भन्ने एउटा पोइन्ट मैले माने भने अब के हुनु पर्यो त, यो एक्सवाईसम्मको यो पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स के हुने भयो, आर हुनु पर्यो। भनेपछि डिस्टेन्स फर्मुला भन्ने कुरा युज गर्नुपर्ने हुन्छ है त। ल डिस्टेन्स फर्मुला भनेको चाहिँ कस्तो हो भन्दा दुईवटा पोइन्ट हैन, अब जस्तै ए एक्स वान why one र बी एक्स टू why two भन्ने पोइन्ट छ भने यो दुईवटा बिचको डिस्टेन्स डी जुन एबी हुन्छ त्यो चाहिँ कति हुँदो रहेछ त भनेर भन्दा एक्स टू माइनस एक्स वानको square plus y two minus y वानको स्क्वायर हैन। यो डिस्टेन्स फर्मुला पहिला पनि पढिसकेको हुनुपर्छ हजुरहरूले, यदि छैन भने चाहिँ यो फर्मुला चाहिँ याद गर्नु है त। ल डिस्टेन्सको फर्मुला के रहेछ त, under root y x two minus x वानको square plus y two minus y वानको स्क्वायर। भनेपछि अब हामीले यो पोइन्ट र यो पोइन्ट बिचमा डिस्टेन्स निकाल्न सक्छौँ। यसलाई ओ भन्यो भने ओपी डिस्टेन्स हामीले निकाल्न सक्छौँ त, यसमा सक्छौँ होइन। कसरी निकाल्ने त अब ल यो चाहिँ हामीले के निकाल्न खोजेको भन्दा locus of the points PXY हैन। यस्तो पिएक्सवाई पोइन्टहरू यहाँ पनि हुन सक्ला, यहाँ हुन सक्ला, यहाँ हुन सक्ला हैन। यस्तो जहाँ पनि हुन पाए यो पिएक्सवाई भन्ने पोइन्टहरू, त्यस्तो पोइन्टहरू निकाल्ने जुन चाहिँ यो यचके भन्ने पोइन्टबाट चाहिँ आर डिस्टेन्समा होस् हैन। यहाँको पोइन्ट पनि आरमै छ, यो पोइन्ट लियो भने पनि आर डिस्टेन्समै हुनु पर्यो, यहाँको पोइन्ट लियो भने पनि आर डिस्टेन्समै हुनु पर्यो। भनेपछि locus of points XY located at a distance r from the point, कुन पोइन्ट त सी ओ नाम दिएछ, ओ नै नाम दिउँ ल, ओएचके। ल यो ओएचके भन्ने पोइन्टबाट चाहिँ यो आर डिस्टेन्समा हुने पोइन्टहरूको इक्वेसन निकाल्दैछौँ, लोकस निकाल्दैछौँ होइन त। भनेपछि डिस्टेन्स फर्मुला लगाऊँ ल, युजिङ डिस्टेन्स फर्मुला। ल डिस्टेन्स फर्मुला के हो त, डिस्टेन्स डी भनेको under root x two minus x वानको square plus y two minus y वानको स्क्वायर होइन। अब यसमा डिस्टेन्स कति छ, आर छ, r is equal to under root अब x two minus x one, यो एक्स टू यसलाई एक्स टू why two भनिदिउँ, यसलाई एक्स वान why one भनेर भनिदियो नि यक्स माइनस यच हुने भयो, यक्स माइनस यचको स्क्वायर प्लस why minus के को स्क्वायर हुने भयो नि त, यो why two why one. भनेपछि अब यसलाई मैले यता स्क्वायर गरिदिएँ भने के हुने भयो त, यक्स माइनस यचको whole square plus y minus के को whole square is equal to आरको square लेख्नु मिल्यो होइन त। हो यही नै भयो इक्वेसन अफ लोकस है त। भनेको यो कन्डिसनको लागि यो जुन कन्डिसन हामीले आर डिस्टेन्स हुनु पर्यो भन्ने खालको कन्डिसन जुन लगाएको थियौँ नि, हो त्यो कन्डिसनको लागि चाहिँ यो लोकस हुने रहेछ। भनेपछि यसरी नै अरू जस्तो कुनै कन्डिसन दियो भने हामीले यो लोकसको फर्मुला त अब लोकसको इक्वेसन त हामीले निकाल्न सक्छौँ होला अब होइन। ल अब जस्तै यस्तो नभएर चाहिँ कहिलेकाहीँ के भनिदिन सक्यो भन्दा या ए भन्ने पोइन्ट छ या बी भन्ने पोइन्ट छ होइन। ल ए र बी भन्ने पोइन्टहरू यहाँ भयो। अब त्यस्तो पोइन्टहरू निकाल्नु पर्यो जुन चाहिँ एबाट पनि त्यति नै डिस्टेन्स, बीबाट पनि त्यति नै डिस्टेन्स। ल त्यस्तो पोइन्टहरू कुन कुन हुन सक्ला त? अब जस्तै यहाँ मैले एउटा पोइन्ट राखिदिएँ भने यहाँबाट यहाँ एपी भन्ने चाहिँ यो बीपीसँग इक्वल हुनु पर्यो। त्यसरी अब त्यो पोइन्ट फेरि मैले यता पनि त बनाउन सक्थेँ होइन, यहाँ यो गर्दा पनि के भयो त, यसलाई मैले पी ड्यास भनिदिन्छु। ल एपी ड्यास भनेको पी ड्यास बी पनि हुन पायो। अथवा अब यहाँनिर एउटा कुनै पोइन्ट लिएँ, ल यो पोइन्ट लियो भने एपी इक्वल्स पिबी त हुन पायो होइन, यो र यो इक्वल हुन पायो भनेपछि हो यसरी दुईवटा पोइन्टबाट इक्वल डिस्टेन्समा हुन सक्ने पोइन्टहरू पनि फेरि यता तल पनि होला यसरी नै होइन, यहाँ पनि कुनै पोइन्ट होला होइन त। हो यसरी चाहिँ जति पनि पोइन्टहरू हुन्छ नि हो त्यो सबै पोइन्टहरूलाई यसरी जोड्ने जुन एउटा लाइन अथवा चाहिँ कुनै कर्भ अथवा कुनै इक्वेसन जब बन्छ नि हो यस्तो लाइन नै हामीले के भन्छौँ, लोकस भनेर भन्छौँ होइन त। यो चाहिँ के को लोकस भयो त, एबाट पनि बीबाट पनि उति नै डिस्टेन्स हुने पोइन्टहरूको लोकस भयो। यो चाहिँ के थियो, यो एचके भन्ने पोइन्टबाट चाहिँ सेम डिस्टेन्समा हुने पोइन्टहरूको लोकस भयो होइन। यस्तै अरू थुप्रै खालको लोकसहरू पनि हुन सक्छ होइन त। ल यो चाहिँ के को लोकस थियो त, 2 points A and B are given होइन, ए र बी भन्ने दुईवटा पोइन्टहरू दिएको थियो हामीलाई, ए र बी भन्ने पोइन्ट, र find locus of the points, पोइन्टहरू पिएक्सवाई भन्ने पोइन्ट जुन कुनै पोइन्ट पनि यो लाइनमा पर्ने जुन कुनै पोइन्टहरूको पनि पोइन्टहरूलाई पिएक्सवाई भन्यो भने एट इक्विडिस्टेन्स भनेर भन्छ होइन त, equidistance from both A and B होइन। भनेपछि यो केसमा के भयो त, यो र यो इक्वल हुनु पर्यो, यो र यो इक्वल होइन, यो र यो इक्वल, ल अनि त्यसै गरी यो र यो पनि इक्वल भनेर यसरी इक्वल इक्वल पोइन्टहरूलाई यो जोइन गर्ने जुन लाइन फर्म भएको छ त्यो चाहिँ लोकस भयो होइन त। ल त्यसै गरी अब यसैमा एउटा अर्को कुरा पनि हेरिहालौँ। ल यो चाहिँ एक्सिसहरू भयो होइन, यो एक्स एक्सिस भयो, यो why axis भयो। भनेपछि यदि यहाँ एउटा पोइन्ट छ, ल यता एउटा पोइन्ट छ जुनको नाम चाहिँ पिएक्सवाई भन्ने एउटा पोइन्ट छ भने अब यसको distance of P from x axis भन्यो भने के हुन्छ, यक्स एक्सिसबाट, यक्स एक्सिस भनेको कुन हो, यो हो होइन, यक्स एक्सिस यो हो, यहाँबाट चाहिँ कति डिस्टेन्समा छ त यो भनेर सोधिरहेछ भने यति डिस्टेन्समा हुन्छ होइन त। यो पोइन्ट भनेको कति हो त, यो वाइ हो नि त यो होइन। भर्टिकल्ली हामीले के नाप्छौँ त, वाइ नाप्छौँ होइन, भनेपछि यो वाइ डिस्टेन्समा हुन्छ होइन त, यक्स एक्सिससँग वाइ डिस्टेन्समा हुन्छ। त्यसो भने distance of P from Y axis भन्यो भने चाहिँ के हुन्छ त, why axis भनेको यो पोइन्टबाट कति डिस्टेन्स यता छ भनेको यक्स डिस्टेन्स यता हुन्छ होइन त। हो भनेपछि यो चाहिँ यक्स हुने भयो। भनेपछि वाइ एक्सिससँगको डिस्टेन्स भनेको यक्स हुने रहेछ भने यक्स एक्सिसबाट त्यो पोइन्टसम्मको डिस्टेन्स चाहिँ वाइ हुने रहेछ है त। यो कुरामा झुक्किनु भएन है त। कसरी त, किन भन्दा यो एक्स एक्सिस हो, योबाट कति डिस्टेन्स भनेको यसरी पर्पेन्डिकुलर नापिन्छ जुन चाहिँ वाइ आयो, र यो वाइ एक्सिसबाट कति डिस्टेन्स भनेर भन्दा यक्स आयो होइन। ल यो कुरा पनि बुझ्नुभयो होइन। ल त्यसपछि अब एउटा लोकसकै एउटा एक्जाम्पल दिन्छु है त। ल यस्तो इक्वेसनहरू जुन आइरहेछ, अब जस्तै लोकसको इक्वेसन चाहिँ x minus y equals 0 भन्ने चाहिँ ल यो एउटा लोकस हो अरे होइन। यो एउटा लोकस हो भने यो लोकसमा पर्ने पोइन्टहरू निकाल्न सक्छौँ हामीले। यो लोकसमा पर्ने पोइन्टहरू भनेको यक्स र वाइ, कुनै पनि पोइन्टको लागि के हुन्छ त यक्स कमा why हुन्छ नि होइन। हो त्यही यक्स र वाइ चाहियो हामीलाई। र यसमा चाहिँ अब यक्सको भ्यालु 1 राख्दा यहाँ 0 आउनुपर्ने छ भनेपछि वाइको भ्यालु पनि 1 नै होला, 1 माइनस 1 इक्वल्स 0 हुन्छ। यहाँ 2 राख्यो भने यहाँ पनि 2 होला होइन त। भन्नुको मतलब 2 माइनस 2 0, 3 राख्यो भने 3 नै होला, अथवा माइनस 1 राख्यो भने माइनस 1 नै होला होइन, अथवा 0 राख्यो भने 0 नै होला होइन।
यो हेर्दा x minus y 1 minus 1 0, 2 minus 2 1 0, 3 minus 3 1 0, minus 1 minus minus 1 भनेको माइनस 1 प्लस 1 हुन्छ 0, 0 माइनस 0 0 भइहाल्यो। यस्तै थुप्रै पोइन्टहरू हामीले बनाउन सक्छौँ होइन। र यो पोइन्टहरूलाई एकचोटि प्लट गऱ्यो भने 1 1 भनेको यता कतै पर्ला, 2 2 यता होला, 3 3 यता होला, माइनस 1 यता होला, 0 0 भनेको यता होला। भनेपछि यसरी चाहिँ एउटा लाइन चाहिँ बन्ने रहेछ है त। यो पोइन्टमै भएर जाने भयो, यसरी एउटा लाइन बन्ने रहेछ होइन त। भनेपछि यी लोकस भनेको चाहिँ यस्तो थुप्रै पोइन्टहरू यहाँ यहाँ होइन, यति पोइन्टहरू त हामीले अहिले निकालेको पोइन्टहरू भयो। यस्तो पोइन्टहरू त कति हुन्छ कति, यही बिचमा पनि अरू पोइन्टहरू पनि हुन्छन् होइन, यी यहाँ पनि यहाँ पनि होइन। यस्तो पोइन्टहरू त कति हुन्छ कति। भनेपछि यही पोइन्टहरूलाई रिप्रेजेन्ट गर्ने एउटा जुन यो इक्वेसन छ नि x minus y equals 0 हो, यसैलाई नै हामीले के भन्छौँ, लोकस भनेर भन्छौँ है त। ल, लोकस भनेको के हो त बुझ्नुभयो होला अब होइन। सिम्पली भन्नुपर्दा एउटा कुनै दिएको कन्डिसन चाहिँ सेटिस्फाई गर्ने पोइन्टहरूको सेटलाई नै के भन्छ, लोकस भन्छ भनेर बुझ्नु है त। ल, अब यो केही क्वेसनहरू छ, एक्जाम्पल क्वेसनहरू, जुन चाहिँ अहिले हामी सल्भ गर्छौँ है त। ल, अब यो 1 नम्बरको सल्भ गरौँ। ल, एउटा पोइन्ट दिइरहेको छ 3 4 lies on the locus represented by the equation यो भनेपछि एउटा कुनै इक्वेसन दिइरहेछ, त्यसमा चाहिँ यो पोइन्ट पर्छ भनेको त हो होइन। भनेपछि solution, given equation of locus is के हो त, x square plus y square minus k equals 0। अब since 3, 4 lies on the locus, so ल 3 4 भन्ने लोकसमा पर्छ भनेपछि 3 भनेको यक्स, why यो 4 भनेको वाइ भइहाल्यो होइन, यक्स कमा why, यी यक्स र वाइको ठाउँमा यही 3 र 4 राखिदिने हो, त्यति मात्र हो। यक्सको ठाउँमा 3, 3 को स्क्वायर, वाइको ठाउँमा 4 राख्यो भने 4 को स्क्वायर अनि माइनस के को भ्यालु हामीलाई निकाल्नु छ होइन। 3 3 4 9 प्लस 16 माइनस के इक्वल्स 0 भनेपछि 25 इक्वल्स यो के उता गयो के होइन, भनेपछि के को भ्यालु कति आयो त 25 आयो होइन। ल, find the value of k भनेको छ, के को भ्यालु 25 आयो। यसरी चाहिँ हामीले सल्भ गर्न सकिहाल्छौँ होइन। ल, अब सेकेन्ड क्वेसन हेरौँ त्यसो भए। ल, यसमा चाहिँ के दिइरहेछ, इक्वेसन अफ लोकस अफ, ल यो पोइन्टको लोकस निकाल्नुपर्ने छ। कस्तो खालको त दुईवटा पोइन्टहरू दिइरहेछ, यो र यो, भनेपछि यो ए भन्ने पोइन्ट होला -2 3 र यहाँ चाहिँ बी भन्ने पोइन्ट होला 8, 3 होइन। ल, यो दुईवटा पोइन्टहरू यस्तो छ। अब which is equidistance from two points, यो दुईवटा पोइन्टबाट सेम डिस्टेन्समा हुने पोइन्टहरूको लोकस सोधिरहेछ भनेपछि एउटा त यहाँ होला होइन कतै, यो डिस्टेन्स र यताको डिस्टेन्स चाहिँ इक्वल हुनु पर्यो र यता पनि हुनसक्ला फेरि त्यो पोइन्ट होइन, अथवा यहाँ पनि होइन, यहाँबाट यहाँ पनि हुनसक्ला त्यो पोइन्ट होइन। यस्तो पोइन्टहरू त कति हुन्छ कति भनेपछि पिएक्सवाई भन्ने पोइन्ट, कुनै पनि पोइन्ट पिएक्सवाई होइन, यहाँ पनि हुनसक्ला अथवा यता कतै पनि बन्न सक्ला त्यो पोइन्ट होइन, हो यहाँ पनि बन्न सक्ला। भनेपछि अब यो जहाँ पनि बन्न सक्ने भइसकेपछि त्यो जेनरलाइज गरेर हामीले के भन्यौँ, पिएक्सवाई भन्ने कुनै एउटा पोइन्ट छ र यसमा के कन्डिसन दिएको छ, एबाट र बीबाट सेम डिस्टेन्समा हुनु पर्यो। भन्नु मतलब एपी इक्वल्स बिपी भनेर दिएको त हो होइन। ल, अब एपी बिपी भनेपछि डिस्टेन्स फर्मुला त हामीलाई थाहा छँदैछ, डिस्टेन्स फर्मुला होइन। अब डिस्टेन्स फर्मुला लगाइदियो भने यो इक्वेसन आइहाल्छ होइन त। ल, कसरी गर्ने त भन्दा सोलुसन, गिभन पोइन्ट्स are, ल ए भन्ने पोइन्ट -2 3 दिइरहेछ, बी भन्ने पोइन्ट 8, 3 दिइरहेछ होइन, र अनि पोइन्ट अफ लोकस पनि दिइरहेछ पिएक्सवाई। ल, अनि according to question equidistance from two points भनिरहेछ भनेपछि एपी भनेको बिपी हुन्छ भनेर थाहा हुनु पऱ्यो। ल, अब distance formula under root x2 minus x1, यो पीलाई मैले 2 मानिदिएँ भने x2 minus x1 भनेको ए को -2 माइनस यहाँ माइनस छ भनेपछि प्लस हुने भयो, x2 minus x1 को square plus y2 minus y1, y2 भनेको यो वाइ भइहाल्यो, माइनस y1 भनेको 3 भयो, 3 को स्क्वायर हैन, इक्वल्स अन्डर रुट। अब एतिरबाट भ्याइयो, अब बीको चाहिँ हेर्नु पर्यो हैन। यो बीलाई चाहिँ x two Y टूमा x one y one मानिदिने, यो पीलाई एक्स टू वाई टू मानिदिने। अब भनेपछि के भयो त, यो x two minus x one भनेको 8 भइहाल्यो को स्क्वायर प्लस why two भनेको वाइ माइनस why one भनेको 3 भयो हैन, यसको स्क्वायर। ल भनेपछि के आयो त अब यक्स प्लस टूको स्क्वायर, अब यसलाई स्क्वायरिङ बोथ साइड गर्न मिल्यो, यहाँ पनि अन्डर रुट छ, यहाँ पनि अन्डर रुट छ, सिधै काट्दा पनि भयो हैन। वाइ माइनस थ्रीको square is equal to x minus एटको square plus y minus थ्रीको square हैन। अब यी प्लसमा वाइ माइनस थ्रीको स्क्वायर, यहाँ पनि प्लस वाइ माइनस थ्रीको स्क्वायर रहेछ, सेम रहेछ, यो यसै क्यान्सलै गरिदिँदा पनि भयो। भनेपछि अब यो ए प्लस बी होल स्क्वायरमा खोलौँ, a square plus two AB plus b square is equal to यतातिरको a square minus two AB plus b square हुने भयो नि त। ल भनेपछि अब यहाँ पनि काटिने रहेछ, एक्स स्क्वायर एक्स स्क्वायर काटिहाल्यो। भनेपछि के आयो त अब two two jar four x plus four is equal to eight two jar minus sixteen x plus eight eight jar 64 हैन। अब यसलाई यता लिएर आउँ न, ल फोर एक्स यो यता जाँदा प्लस सिक्सटिन एक्स हुने भयो is equal to 64 plus sorry minus four हुने भयो हैन। यो उता जाँदा माइनस भनेपछि ट्वेन्टी एक्स यता आयो, उता आयो 60, भनेपछि एक्सको भ्यालु के आयो त 60 बाई 20 गर्दा 3 is the required equation of locus हैन। भन्नुको मतलब यस्तो पिएक्सवाई वाला जति पनि पोइन्टहरू छ नि हो तिनीहरूलाई यसरी चाहिँ जोड्दाखेरि के आउने रहेछ त, यसरी जोड्यो भने चाहिँ यो जुन स्ट्रेट लाइन आउँछ नि हैन, यो जुन स्ट्रेट लाइन आइरहेछ हो यसको इक्वेसन चाहिँ हामीले निकाल्यौँ के त यक्स इक्वल्स 3। ल यो भयो हामीलाई चाहिएको जुन इक्वेसन अफ लोकस छ नि हो, यो चाहिँ इक्वेसन अफ लोकस आयो है त। केही अप्ठ्यारो छ त? यो डिस्टेन्स फर्मुला हो भने इक्विडिस्टेन्स भनेको छ, दुईटा डिस्टेन्सहरू इक्वल देखाइदिने सकिएको। ल अब क्वेसन नम्बर 3 मा हेरौँ है त। ल यो क्वेसन चाहिँ अब यसमा बुझ्नुपर्ने कुरा के छ भन्दा find the equation of the perpendicular bisector of the line segment AB joining two points यो र यो। भनेपछि यसमा कस्तो दिइरहेछ भन्दा एउटा यो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो। अब यसलाई यसरी जोडिरहेछ र अब यसको पर्पेन्डिकुलर बाइसेक्टर, बाइसेक्टर भनेपछि बिचबाट मिड पोइन्टबाट जानु पर्यो र पर्पेन्डिकुलर भनिसकेपछि कस्तो हुने भयो त ठ्याक्कै 90 डिग्री बनाएर जानु पर्यो हैन। यसरी 90 डिग्री बनाएर ठ्याक्क बाइसेक्ट गर्नु पर्यो। त्यस्तो खालको पोइन्टहरूको इक्वेसन भनेपछि कुनै पिएक्सवाई भन्ने पोइन्ट लिनु पर्यो हो। यस्तो पर्पेन्डिकुलर बाइसेक्टरको एउटा प्रपर्टी चाहिँ के हुन्छ भन्दा यसमा भएको जुन कुनै पोइन्टहरू पनि छ नि हैन, अब यही पोइन्ट लिए पनि हैन, यो पोइन्ट चाहिँ के हुन्छ भन्दा एबाट यो पोइन्टमा जति डिस्टेन्स हुन्छ बीबाट त्यो पोइन्टमा पनि त्यति नै डिस्टेन्स हुन्छ हैन। भनेको एबाट यहाँ जाँदा यदि 5 युनिट छ भने यहाँबाट बी जाँदा पनि 5 युनिट नै हुनु पर्यो। भन्नुको मतलब के आयो त इक्विडिस्टेन्स फ्रम टु पोइन्टै भनेको रहेछ यसले पनि हैन। र यसमा पोइन्टहरू हेर्नु त A minus 2 3 B 8 3, A minus 2 3 B 8 3। र यो फिगर पनि एकचोटि हेर्नु, ठ्याक्कै यही छ, फिगर पनि ठ्याक्कै यही छ हैन। भनेपछि अब यसमा यो पर्पेन्डिकुलर बाइसेक्टर भन्यो भने चाहिँ हामीले केही कुरा चाहिँ थाहा पाउनु पर्यो। के कुरा थाहा पाउनु पर्यो भनेर भन्दा each point PXY भनौँ, each point PXY on perpendicular bisector is equidistant from the two endpoints, from the two endpoints हैन। भन्नुको मतलब अघि भने जस्तै यो दुईटा इन्ड पोइन्टहरूबाट चाहिँ इक्विडिस्टेन्समा हुन्छ। त्यही भएर चाहिँ यति लेखिसकेपछि त ठ्याक्कै यही हैन, यहाँ जे जे लेखेको छ ठ्याक्कै यही हो, एन्सर पनि यही आउँछ हैन त। किन भन्दा दुईटा पोइन्टहरू र यसरी ठ्याक्कै यो इक्विडिस्टेन्समा भएका पोइन्टहरू जोड्दा चाहिँ पर्पेन्डिकुलर बाइसेक्टर नै हुने हो। भनेपछि यो क्वेसनमा पनि ठ्याक्कै यो पर्पेन्डिकुलर बाइसेक्टर नै हुन आउँछ है त। भनेपछि बाँकी चाहिँ के त सेम एज 2, क्वेसन नम्बर 2 जस्तै है त बाँकी चाहिँ। ल अब यो भयो क्वेसन नम्बर 1 2 3 भ्यायौँ हामीले। त्यसपछि क्वेसन नम्बर 4 मा जाउँ। ल ल ओके, क्वेसन नम्बर 4 मा ल यसमा चाहिँ के दिइरहेछ, दुईटा पोइन्टहरू ए र बी दिइरहेछ। यो दुईटा पोइन्टहरू find the equation of locus of a point X Y such that AP equals 2 BP भनिरहेछ। भनेपछि ल यहाँ ए भन्ने एउटा पोइन्ट छ -3 1, या बी भन्ने पोइन्ट छ 5, 8, र हामीले चाहिँ अब यो दुईटा पोइन्टहरू बिचमा चाहिँ त्यस्तो पोइन्टहरू निकाल्नु छ जहाँ चाहिँ एपी भनेको 2 टाइम्स बिपी हुन्छ। भनिसकेपछि एउटा कुनै पोइन्ट हामीले पी भन्ने यहाँ लियौँ भने यहाँबाट यहाँ जति डिस्टेन्स हुन्छ नि यहाँबाट यहाँ चाहिँ डबल हुनु पर्यो हैन। अब यस्तो पोइन्टहरू अन्त पनि बन्न सक्ला। अब जस्तै यहाँ एउटा पोइन्ट छ भने यो पनि बन्न सक्ला, अथवा यहाँबाट जति डिस्टेन्स छ यहाँ यो बीबाट यो पी भन्ने पोइन्टमा जति डिस्टेन्स छ नि यो एपी चाहिँ त्यसको डबल हुनु पर्यो। भन्नुको मतलब एपी भनेको 2BP हुनु पर्यो। भनेपछि यसमा अब let PXY be the point on locus. According to question, यो क्वेसनमै दिइरहेछ एपी इक्वल्स 2BP भनेर, AP is equal to 2BP। ल अब डिस्टेन्स फर्मुला लगाइदिउँ। एपी भनेको के हुन्छ, अन्डर रुट अब x2 minus x1 AP, P चाहिँ एक्सवाई भयो। अब यसलाई x2 y2 भनेर मानिदिउँ, x2 y2, र अब एपी लिँदैछौँ भने यसलाई x1 y1 मानिदिउँ। ल भनेको x2 भनेको यक्स भयो, यक्स माइनस x1 भनेको -3 भनेपछि प्लस आउने भयो होइन, प्लस अनि y2 minus y1, y2 भनेको y minus y1 भनेको 1 भइहाल्यो, इक्वल्स 2 टाइम्स। अब फेरि यो डिस्टेन्स फर्मुला लगाउनु पऱ्यो, कुनको लागि, बिपीको लागि होइन। ल बिपीको लागि डिस्टेन्स फर्मुला लगाऊँ भनेको यहाँ अब यो चाहिँ के हुने भयो, x1 y1 चाहिँ बी चाहिँ लिनु पऱ्यो। भनेपछि x2 भनेको त यक्स भइहाल्यो, यक्स माइनस 5 को स्क्वायर प्लस y2 भनेको y minus y1 भनेको 8, 8 को स्क्वायर होइन। ल अब यो भइसकेपछि अब स्क्वायरिङ बोथ साइड गरिदिउँ न। ल स्क्वायरिङ बोथ साइड्स होइन, स्क्वायर गऱ्यो भने के हुन्छ त, यो स्क्वायर रुट हट्छ नि त, सजिलो हुन्छ क्यालकुलेसन गर्न। ल भनेपछि के आयो त, यक्स प्लस 3 को स्क्वायर प्लस y minus 1 को स्क्वायर बच्यो, यता चाहिँ 2 छ, 2 को स्क्वायर गर्नु पऱ्यो 4, र अनि बाँकी त छँदैछ यक्स माइनस 5 को स्क्वायर प्लस y minus 8 को स्क्वायर होइन। ल भनेपछि अब के आयो त, अब यसलाई ब्राकेटहरू खोल्दै जाउँ। ल ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab, 2ab 2x into 3 भनेको 3 2 जा 6x हुने भयो, 2ab plus b square भनेको 9 प्लस अब यहाँ ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab, b भनेको 1 अनि प्लस बी स्क्वायर भनेको 1 को स्क्वायर 1 नै भइहाल्यो, इक्वल्स 4। र पछाडिको यो ब्राकेटहरूमा चाहिँ झुक्किनु भएन है, ब्राकेट छ ब्राकेट राख्नै पर्यो। अनि यहाँ स्क्वायर गर्दा पनि अब यो 2 छुट्न सक्छ है, यो 2 को स्क्वायर 4 हो, मल्टिप्लाईमा यसरी लेख्न पर्छ नै पर्छ है त। ल अब यो ए माइनस बीको होल स्क्वायर भनेको a square minus 2ab, 5 2 जा 10x हुने भयो, 2ab plus b square भनेको 25 प्लस अनि यहाँ y minus 8 को whole square a square minus 2ab भनेको 16y plus 64 आउने भयो नि त। ल भनेपछि अब यो के आयो त, x square plus 6x plus 9 plus y square minus 2y plus 1 यता छँदैछ। अब यो ब्राकेट खोलिदिउँ न, 4x square minus 40x हुने भयो प्लस 100 हुने भयो plus 4y square minus 16 4 जा 64 होइन त, 64y 16 4 जा अनि 64 इन्टु 4 कति हुन्छ, 64 इन्टु 4, 4 4 जा 16, 24 256 हुने रहेछ। ल यो आयो नि त। भनेपछि अब सबैलाई एकै साइडमा लिएर जाउँ अब। ल भन्नुको मतलब सबैलाई यो 4 छ यता 1 छ भनेपछि उता लिएर जाउँ न ल सबैलाई। भन्नुको मतलब ल यहाँ 0 बनाइदिउँ, सबैलाई उता लिएर गएको है त। 4x square यो लिइसक्यौँ। अब यो उता जाँदा minus x square minus 40x यो लियौँ, यो उता जाँदा माइनस 6x हुने भयो, अनि प्लस 100 होइन, यो पनि लियौँ, 256 पनि लिइहालौँ, प्लस 256 र अनि यहाँ प्लस 9 छ यता जाँदा माइनस 9, यहाँ प्लस 1 छ उता जाँदा माइनस 1 होइन, यति लियौँ। त्यसपछि 4y square plus 4y square, यता वाइ स्क्वायर पनि उता लिएर जाउँ माइनस वाइ स्क्वायर, अनि माइनस 64y यतै छ, यताबाट माइनस 2y उता गयो भने प्लस 2y हुने भयो, प्लस 2y। अनि त्यसपछि के बच्यो अब यो सबै भयो, यो 6x पनि अघि हामीले यता सब्ट्र्याक्ट गरिसक्यौँ नि त। ल यो भयो। ल भनेपछि 3x square minus x square, sorry 4x square minus x square भनेको 3x square, 4y square minus y square भनेको 3y square भइहाल्यो। त्यसपछि यक्सवाला टर्महरू माइनस 46x भयो, त्यसपछि वाइवाला 64 माइनस 62y हुने भयो। र अनि यो टर्महरू छुट्न सक्छ है, यो कुरा चाहिँ एकदमै ख्याल गर्नु है त। ल भनेपछि प्लस 256 356 अनि यो माइनस 10 346 हुने रहेछ। ल 346 is equal to 0। ल यही नै आयो, this is the required equation. ल यसरी होल स्क्वायर गरेर अनि यो एड सब्ट्र्याक्ट गर्दा चाहिँ केही टर्महरू छुट्न सक्छ होइन, त्यो कुरा चाहिँ एकदमै ख्याल गरेर त्यो कुनै पनि टर्म नछुटोस् है त, त्यो कुरामा चाहिँ ख्याल राख्नु। ल त्यसपछि अब क्वेसन नम्बर 5 मा जाउँ। ल यो क्वेसन चाहिँ के छ, find the equation of the locus of a point PXY भन्ने which moves such that its distance from y axis is twice its distance from the point 1 3। ल भन्नुको मतलब यो एउटा एक्सिस भयो, एउटा 1 3 भन्ने पोइन्ट दिइरहेछ, 1 3 भनेपछि यता कतै होला त्यो पोइन्ट होइन, यो A 1 3 भन्ने पोइन्ट मैले लिइदिएँ र PXY भन्ने पोइन्ट चाहिँ त्यस्तो लिनु छ जसमा चाहिँ के त डिस्टेन्स फ्रम वाइ एक्सिस। ल भनेपछि एउटा कुनै पोइन्ट, ल XY भन्ने पोइन्ट छ, PXY भन्ने पोइन्ट, त्यसको डिस्टेन्स फ्रम वाइ एक्सिस भनेको के हुन्छ, हामीले सुरुमै पनि पढेको, कुनै पनि पोइन्टको वाइ एक्सिसबाट कति डिस्टेन्स छ भन्यो भने यक्स हुन्छ होइन त। ल solution, distance of any point PXY from कहाँ त वाइ एक्सिस होइन त, from y axis is equal to y एक्सिसबाट कुनै पनि पोइन्टको डिस्टेन्स चाहिँ यक्स हुन्छ होइन। ल भनेपछि यक्स भयो। अनि के भनिरहेछ, is twice its distance from the point 1 3 भनेपछि यो ए भन्ने पोइन्ट मैले लिइदिएँ, लेट ए भनेर भनिदिएँ 1 3। Then according to question, ल क्वेसनको अनुसार के दिइरहेछ त, डिस्टेन्स फ्रम वाइ एक्सिस होइन भनेको यक्स भनेको चाहिँ यो डिस्टेन्स फ्रम वाइ एक्सिस भनेको चाहिँ यो एबाट पीसम्मको डिस्टेन्स जति हुन्छ नि त्यसको डबल भनेको 2 टाइम्स एपी भनेको त हो होइन। एपी भन्ने डिस्टेन्स जति हुन्छ नि यो वाइ एक्सिसबाट त्यसको डिस्टेन्स चाहिँ त्यसको डबल भनेको वाइ एक्सिसबाट डिस्टेन्स यक्स हो भने यक्स भनेको यो डिस्टेन्स भनेको चाहिँ its distance from y axis, distance from y axis यो भयो, is twice its distance from the point 1 3, distance from point 1 3 भनेको एपी भयो होइन। अब डिस्टेन्स फर्मुला लगाइदिउँ होला, यक्स इक्वल्स टु एपी। ए अब यसलाई यक्स टू वाई टू भनिदिउँ, वाई टू र यक्स टू वाई टू, र यसलाई चाहिँ यक्स वान वाई वान भनिदिउँ न। ल यस्तो हो भने डिस्टेन्स फर्मुला के हुन्छ, यक्स टू माइनस यक्स वानको square plus y two minus y वानको स्क्वायर। ल अब स्क्वायरिङ बोथ साइड्स, बोथ साइड्स। ल यो गर्ने बित्तिकै x square is equal to टूको square 4, अनि यो बिग ब्राकेट कर्ली ब्राकेट राखिदिउँ, एक्स माइनस वानको स्क्वायर प्लस वाइ माइनस थ्रीको स्क्वायर आउने भयो। ल भनेपछि x square is equal to 4। ल यो होल स्क्वायरमा खोलौँ, a square minus two AB plus b square plus a square minus two AB plus b square होइन, यो त बुझिहाल्नुहुन्छ। ल x square is equal to four x square minus four two चार eight x plus four one चार four plus four y square minus four six चार 24 y plus four nine चार कति हुन्छ 36 हुने भयो। ल अब यो एक्स स्क्वायरले यता गऱ्यो भने सब्ट्र्याक्ट हुने भयो, थ्री एक्स स्क्वायर आउने रहेछ, three x square minus eight x plus four y square minus 24 y plus अब नम्बरहरू कति बज्यो 36 र फोर गऱ्यो भने 40 plus 40 is equal to 0 होइन। This is the required equation of locus. ल यति भएपछि हामीले अब यो जुन लोकससँग रिलेटेड छ यो एकदमै बेसिक क्वेसनहरू हो र यो क्वेसनहरू चाहिँ हामीले गर्न सक्ने भयो होइन त। अब ल भनेपछि अब यहीसँग रिलेटेड एउटा एक्सर्साइज पनि छ बुकमा, एक्सर्साइज 3.1 ए, र यसको कम्प्लिट सोल्युसन पनि यही च्यानलमा आउँछ। त्यसको लागि चाहिँ हजुरहरूले अब साथीहरूलाई सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु र लाइक कमेन्ट पनि गर्नु केही प्रब्लम छ भने है त। हस्, thank you.